नै गृहमन्त्रीका रूपमा
मैले भने गृह मन्त्रालय दौड्यो भने पुरा देश दौडिन्छ के, हो कि होइन?
हो, देश दौडिन्छ।
गृहसँगै तपाईँ हामी जोडेका छौँ नि त सबै। गृह मन्त्रालय गृहमन्त्री दौड्ने बित्तिकै पुरा देश चाहिँ नि दौडिन्छ के, होइन? त्यो अहिले त्यस्तो प्रतीत हुन्छ के, किनभने त्यसले चाहिँ नि प्रहरीलाई पनि इन्गेज गराएको छ, नागरिकलाई पनि इन्गेज गराएको छ, सचेत भन्छु म अझै त्यसलाई, सचेत होइन, अनि सरकारी अन्य निकायहरूलाई पनि इन्गेज र सचेत गराएको छ। हेर्नुहोस्, तर अब एउटा के हुन्छ भने एउटा स्थायी संयन्त्र गृहमन्त्रीज्यूले के गर्नुपर्छ भन्दाखेरि आफै मात्र दौडेर पनि काम छैन। काठमाडौँमा बसेर पनि एउटा हुन्छ नि,
उहाँले संयन्त्रलाई पनि परिचालन गर्नु,
IT team चाहिँ बनाउन जरुरी छ कि एकदमै सूचना प्रविधिमाथि होइन हस्तक्षेप गर्न सक्ने र बर्डर एरियाको बारेमा नजिकबाट त्यो सूचनाहरू सङ्कलन गर्न सक्ने एउटा टिम उहाँले बनाएर काठमाडौँबाटै मोनिटर चाहिँ गर्न सक्नुभयो भने पनि उहाँ बेला बेलामा दौडिराख्ने उहाँलाई सुविधा पनि समय पनि कहाँ हुन्छ र। अब त बर्सातको बेला छ, उहाँ त तपाईँको उद्धारको समयमा समन्वय गर्नुपर्ने हुन्छ होइन, राहत पुर्याउनु पर्ने हुन्छ। हिजो देख्नु भएन दैलेखको त्यो एकजना व्यक्ति त्यो के अरे उसमा अड्किएको कुरालाई लिएर होइन, त्यो ज्ञानेन्द्र शाहीले त्यही बेला ठ्याक्क मन्त्री चढेको चाहिँ नि हेलिकप्टर पनि जानु संयोग भयो जस्तो लाग्छ मलाई।
भिडमा अड्किए ज्ञानेन्द्र शाहीले संसदमै दुखेसो पोख्नु हो।
विरोध गर्ने चाहिँ नि प्रशस्त मेटेरियल पाएका छन् भनेपछि यो बेलामा गृहमन्त्रीज्यूको त उपस्थिति काठमाडौँमा अनिवार्य हुनुपर्छ।
उद्धारमा चाहिँ सरकार असफल भयो भन्नुभयो क्या उहाँले चाहिँ।
हो, किनभने उहाँले एकचोटि पहिलोचोटि गृहमन्त्री हुँदाखेरि तपाईँको धादिङको त्यो उद्धार केन्द्रमा गएको होइन सशस्त्रको, त्यो भनेको के भन्दाखेरि समय अब यो वर्ष पनि प्रतिकूल हुनसक्छ है भनेर उहाँले तयारी को लागि त्यहाँ गएको होला नि त।
हो।
भनेपछि यो बेलामा उहाँ हुनैपर्छ। उहाँले अब थायी संयन्त्र चाहिँ नि बर्डर एरियामा हुन्छ कि कता हुन्छ एउटा उहाँले बनाउनु पर्छ। त्यो बनाएर उहाँको गतिविधिहरूको बारेमा सबै उहाँ चाहिँ नि इन्फर्मेसनले ओभरलोडेड हुनुभयो भने अनि मातहतको लागि निर्देशन दिन पनि सुहाउँछ। सबैभन्दा पहिला मैले अघि पनि तपाईँलाई भने नि अहिलेको भ्रमणको उद्देश्य र उपलब्धि उहाँले चाहिँ नि सार्वजनिक गर्नुपर्छ।
जस्तो डेसा अहिले तपाईँले बर्सातकै कुरा गर्नुभयो होइन, जस्तो अस्ति पनि हामीले दुःखद घटना कर्णालीमा खसेको सवारी साधन र यात्रुहरूको अझै पनि अत्तोपत्तो हुन सकेका छैन। एकजना भिडमा अट्किँदा पनि उहाँले ज्यानको होइन जीवन र मरणको दोसाँधमा उहाँ कराइरहँदा पनि उद्धार हुन सकेन।
हो हो
जसरी विगतमा पनि हामीले धेरै मानवीय क्षति बेहोर्नु परेको छ बर्सातको सिजनमा होइन, भौतिक रूपमा हुने क्षति त अब छँदैछ, बर्सातमा धेरै हुँदै आएको छ। अब के कस्ता पूर्व तयारीहरू गर्नुपर्छ? तपाईँ त सुरक्षा संयन्त्रमा बस्नु पनि भएको छ, काम पनि गर्नुभएको छ, फिल्डमै खटेर विगतमा लामो समयसम्म के कस्ता पूर्व तयारी गर्यो भने अलिक क्षति कम गर्न सकिन्छ?
हजुर मिन्जी पूर्व तयारीको लागि त पहिलो कुरा त जनशक्ति हो नि, जनशक्तिको खाँचो छैन। सशस्त्र प्रहरीसँग नेपाल प्रहरी आर्मी नै भयो त्यो कामको लागि होइन।
हो,
जनशक्तिको कारणले गर्दा उद्धार कार्यालयमा कठिनाइ हुँदैन। कठिनाइ भनेकै तपाईँको अब मलाई त्यो ठ्याक्कै प्राविधिक टेक्निकल शब्दहरू आएन, त्यो सामानको नामहरू के इक्विपमेन्टको नामहरू मलाई ठ्याक्कै आएन हजुर।
इक्विपमेन्ट
इक्विपमेन्ट त्यो उद्धारको बेला होइन प्रयोग गर्ने जुन चाहिँ नि भन्नुहोस् न, बेला बेलामा तपाईँको श्रीलङ्काबाट गोताखोर ल्यायौँ, बङ्गलादेशबाट ल्यायौँ, भारतबाट पनि अस्ति दुईवटा गाडी प्लङ हुँदाखेरि डुब्दाखेरि पनि भारतबाटै आए होइन।
हो, बाहिरबाट ल्याउनु पर्ने परिस्थिति छ। हो,
उनीहरूसँग पक्कै पनि हामीभन्दा राम्रो हो हो।
हामीसँग स्रोत साधन चाहिँ छैन, जनशक्ति चाहिँ छ।
जनशक्तिको मलाई समस्यै छैन, तपाईँले पनि देख्नु भएको छ नि जनशक्तिको त कुनै मलाई लाग्छ नेपाल सरकारसँग त्यस्तो ऊ छैन, कमी छैन।
हो,
तर जनशक्ति भएर के गर्नुहुन्छ होइन?
स्रोत साधन छैन।
हो, त्यो प्लङ भएका गाडीलाई इमिडिएटली झिक्नु पर्यो होइन। तपाईँको अब पानीमा बगिरहेका डुबिरहेका नागरिकहरूलाई चाहिँ उद्धार गर्नु पर्यो। त्यसको लागि त अहिले त होइन यो विज्ञानको युग छ, मुलुकहरू कहाँ पुगिसकेका छन्, हामी चाहिँ सामान्य आवश्यकतामा पनि अहिले याचना गरिरहेको अवस्था छ होइन। त्यो कुराहरू पनि सरकारले विदेश अब धेरै क्षेत्रमा त अनुदान र सहयोगबाटै टिकेको छ नि हाम्रो मुलुक त होइन। अहिले पनि एडिबी हाम्रो सबैभन्दा विश्वकै सबैभन्दा दोस्रो नम्बरको के अरे विकास साझेदार हो नि एडिपी होइन। एडिपीले पनि अहिले ठुलो सहयोग चाहिँ नि गर्यो। यो क्षेत्रमा भारतले नै गर्न सक्छ, धेरै टाढा किन जाने।
हो,
श्रीलङ्काको चाहिँ नि अहिले आर्थिक अवस्था हेर्नुहोस् त, भारतकै रफ्तारमा चाहिँ नि कुदिरहेछ अहिले। हेर्नुहोस् त, हिजो थला परेको होइन श्रीलङ्का कहाँ पुगेको थियो, अहिले हेर्नुहोस् त 2-3 वर्षमै त्यसले आफ्नो आर्थिक अवस्थामा कति समृद्धि ल्याएको छ, अभूतपूर्व छ के। सबैसँग सहयोग त हामी लिन सक्छौँ नि होइन। त त्यो कुरामा पनि सरकारले अहिले गम्भीर रूपमा समयमै त्यो सचेत भयो भने यो लास्ट इयरको जस्तो जुन गैर जिम्मेवार अभिव्यक्ति आएको थियो नि पिएमको, त्यस्तो अभिव्यक्ति त एटलिस्ट अहिलेको पिएमबाट त आउँदैन होला। त्यसले गर्दा त्यो अभिव्यक्तिको हामी अब चाहिँ नि त्यो कानले सुन्न नपरोस् भन्छौँ के होइन, तर जो हो चाहिँ नि उहाँले सरकारी निकायहरूलाई त्यो सामग्रीहरू उपलब्ध गराइदिने भयो भने होइन, जनताको थप क्षति हुनबाट चाहिँ नि जो
जस्तो डिआई साहब, दर्शक बेरे यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत गर्न।
हामी अनि तपाईँको अहिले आएर होइन दोस्रो इनिङमा चाहिँ नि उहाँमा अलिकति परिपक्वता देखेको छ होइन। उहाँले चाहिँ नि त्यो कुनै पनि विषयमाथि उहाँको चाहिँ नि त्यो हुन्छ नि त्यो विषयलाई चाहिँ नि हेर्ने दृष्टिकोण होइन, त्यसमा आफ्नो भनाइ राख्ने तरिका हेर्दाखेरि अलिकति उहाँमा धेरै नै परिवर्तन आएको पनि मैले महसुस गरेको छु होइन। अब अहिले दौडामा हुनुहुन्छ, यो दौड्ने बेला पनि छ, उहाँको उमेर छ, तातो रगत छ होइन, सबै कुराहरू अब अहिले त्यही भएर मैले भने नि दौड्नुपर्छ, गृहमन्त्री नदौडेर को दौडिन्छ उहाँ
यतिसम्म कि सरकारको खरो आलोचना गर्दै विरोध गरेको गरी गर्ने हर्क साम्पाङले समेत उहाँलाई क्विक एक्सनमा उत्रिने गृहमन्त्रीका रूपमा
हो त। मैले भने गृह मन्त्रालय दौड्यो भने पुरा देश दौडिन्छ के, हो कि होइन?
हो देश दौडिन्छ।
गृहसँगै तपाईँ हामी जोडेका छौँ नि त सबै। गृह मन्त्रालय गृहमन्त्री दौड्ने बित्तिकै पुरा देश चाहिँ नि दौडिन्छ के होइन। त्यो अहिले त्यस्तो प्रतीत हुन्छ कि, किनभने त्यसले चाहिँ नि प्रहरीलाई पनि इन्गेज गराएको छ, नागरिकलाई पनि इन्गेज गराएको छ, सचेत भन्छु म अझै त्यसलाई, सचेत होइन, अनि सरकारी अन्य निकायहरूलाई पनि इन्गेज र सचेत गराएको छ हेर्नुहोस्। तर अब एउटा के हुन्छ भने एउटा स्थायी संयन्त्र गृहमन्त्रीज्यूले के गर्नुपर्छ भन्दाखेरि आफै मात्र दौडेर पनि काम छैन, काठमाडौँमा बसेर पनि एउटा हुन्छ नि
उहाँले संयन्त्रलाई पनि परिचालन गर्नु,
IT team चाहिँ बनाउन जरुरी छ कि एकदमै सूचना प्रविधिमाथि होइन हस्तक्षेप गर्न सक्ने र बर्डर एरियाको बारेमा नजिकबाट त्यो सूचनाहरू सङ्कलन गर्न सक्ने एउटा टिम उहाँले बनाएर काठमाडौँबाटै मोनिटर चाहिँ गर्न सक्नुभयो भने पनि उहाँ बेला बेलामा दौडिराख्ने उहाँलाई सुविधा पनि समय पनि कहाँ हुन्छ र। अब त बर्सातको बेला छ, उहाँ त तपाईँको उद्धारको समयमा समन्वय गर्नुपर्ने हुन्छ होइन, राहत पुर्याउनु पर्ने हुन्छ। हिजो देख्नु भएन दैलेखको त्यो एकजना व्यक्ति त्यो के अरे उसमा अड्किएको कुरालाई लिएर होइन, त्यो ज्ञानेन्द्र शाहीले त्यही बेला ठ्याक्क मन्त्री चढेको चाहिँ नि हेलिकप्टर पनि जानु संयोग भयो जस्तो लाग्छ मलाई।
भिडमा अड्किए। ज्ञानेन्द्र शाहीले संसदमै दुखेसो हो,
विरोध गर्ने चाहिँ नि प्रशस्त मेटेरियल पाएका छन् भनेपछि यो बेलामा गृहमन्त्रीज्यूको त उपस्थिति काठमाडौँमा अनिवार्य हुनुपर्छ।
उद्धारमा चाहिँ सरकार असफल भयो भन्नुभयो क्या उहाँले चाहिँ।
हो, किनभने उहाँले एकचोटि पहिलोचोटि गृहमन्त्री हुँदाखेरि तपाईँको धादिङको त्यो उद्धार केन्द्रमा गएको होइन सशस्त्रको, त्यो भनेको के भन्दाखेरि समय अब यो वर्ष पनि प्रतिकूल हुनसक्छ है भनेर उहाँले तयारी को लागि त्यहाँ गएको होला नि त।
हो हो।
भनेपछि यो बेलामा उहाँ हुनैपर्छ। उहाँले अब थायी संयन्त्र चाहिँ नि बर्डर एरियामा हुन्छ कि कता हुन्छ एउटा उहाँले बनाउनु पर्छ। त्यो बनाएर उहाँको गतिविधिहरूको बारेमा सबै उहाँ चाहिँ नि इन्फर्मेसनले ओभरलोडेड हुनुभयो भने अनि मातहतको लागि निर्देशन दिन पनि सुहाउँछ। सबैभन्दा पहिला मैले अघि पनि तपाईँलाई भने नि अहिलेको भ्रमणको उद्देश्य र उपलब्धि उहाँले चाहिँ नि सार्वजनिक गर्नुपर्छ।
जस्तो डे साहब अहिले तपाईँले बर्सातकै कुरा गर्नुभयो होइन, जस्तो अस्ति पनि हामीले दुःखद घटना कर्णालीमा खसेको सवारी साधन र यात्रुहरूको अझै पनि अत्तोपत्तो हुन सकेका छैन। एकजना भिडमा अट्किँदा पनि उहाँले ज्यानको होइन जीवन र मरणको दोसाँधमा उहाँ कराइरहँदा पनि उद्धार हुन सकेन।
हो हो
जसरी विगतमा पनि हामीले धेरै मानवीय क्षति बेहोर्नु परेको छ यो बर्सातको सिजनमा होइन, भौतिक रूपमा हुने क्षति त अब छँदैछ, बर्सातमा धेरै हुँदै आएको छ। अब के कस्ता पूर्व तयारीहरू गर्नुपर्छ? तपाईँ त सुरक्षा संयन्त्रमा बस्नु पनि भएको छ, काम पनि गर्नुभएको छ, फिल्डमै खटेर विगतमा लामो समयसम्म के कस्ता पूर्व तयारी गर्यो भने अलि क्षति कम गर्न सकिन्छ?
हजुर मिनजी पूर्व तयारीको लागि त पहिलो कुरा त जनशक्ति हो नि, जनशक्तिको खाँचो छैन। सशस्त्र प्रहरीसँग नेपाल प्रहरी आर्मी नै भयो त्यो कामको लागि होइन।
हो,
जनशक्तिको कारणले गर्दा उद्धार कार्यालयमा कठिनाइ हुँदैन। कठिनाइ भनेकै तपाईँको अब मलाई त्यो ठ्याक्कै प्राविधिक टेक्निकल शब्दहरू आएन, त्यो सामानको नामहरू के इक्विपमेन्टको नामहरू मलाई ठ्याक्कै आएन हजुर।
इक्विपमेन्ट
इक्विपमेन्ट त्यो उद्धारको बेला होइन प्रयोग गर्ने जुन चाहिँ नि भन्नुहोस् न बेला बेलामा तपाईँको श्रीलङ्काबाट
हो, बाहिरबाट ल्याउनु पर्ने परिस्थिति छ।
गोताखोर ल्यायौँ, बङ्गलादेशबाट ल्यायौँ, भारतबाट पनि अस्ति दुईवटा गाडी प्लङ हुँदाखेरि डुब्दाखेरि पनि भारतबाटै आए होइन, उनीहरूसँग पक्कै पनि हामीभन्दा राम्रो हो।
हो, हामीसँग स्रोत साधन चाहिँ छैन, जनशक्ति चाहिँ छ।
हो, जनशक्तिको मलाई समस्यै छैन, तपाईँले पनि देख्नु भएको छ नि, जनशक्तिको त कुनै मलाई लाग्छ नेपाल सरकारसँग त्यस्तो ऊ छैन, कमी छैन, तर जनशक्ति भएर के गर्नुहुन्छ होइन?
हो हो, स्रोत साधन छैन।
हो, त्यो प्लङ भएका गाडीलाई इमिडिएटली झिक्नु पर्यो होइन, तपाईँको अब पानीमा बगिरहेका डुबिरहेका नागरिकहरूलाई चाहिँ उद्धार गर्नु पर्यो। त्यसको लागि त अहिले त होइन यो विज्ञानको युग छ, मुलुकहरू कहाँ पुगिसकेका छन्, हामी चाहिँ सामान्य आवश्यकतामा पनि अहिले याचना गरिरहेको अवस्था छ होइन। ती कुराहरू पनि सरकारले विदेश अब धेरै क्षेत्रमा त अनुदान र सहयोगबाटै टिकेको छ नि हाम्रो मुलुक त होइन। अहिले पनि एडिबी हाम्रो सबैभन्दा विश्वकै सबैभन्दा दोस्रो नम्बरको के अरे विकास साझेदार हो नि एडिपी होइन। एडिपीले पनि अहिले ठुलो सहयोग चाहिँ नि गर्यो। यो क्षेत्रमा भारतले नै गर्न सक्छ, धेरै टाढा किन जाने।
हो।
श्रीलङ्काको चाहिँ नि अहिले आर्थिक अवस्था हेर्नुहोस् त, भारतकै रफ्तारमा चाहिँ नि कुदिरहेछ अहिले। हेर्नुहोस् त, हिजो थला परेको होइन श्रीलङ्का कहाँ पुगेको थियो, अहिले हेर्नुहोस् त 2-3 वर्षमै त्यसले आफ्नो आर्थिक अवस्थामा कति समृद्धि ल्याएको छ, अभूतपूर्व छ के। सबैसँग सहयोग त हामी लिन सक्छौँ नि होइन। त त्यो कुरामा पनि सरकारले अहिले गम्भीर रूपमा समयमै त्यो सचेत भयो भने यो लास्ट इयरको जस्तो जुन गैर जिम्मेवार अभिव्यक्ति आएको थियो नि पिएमको, त्यस्तो अभिव्यक्ति त एटलिस्ट अहिलेको पिएमबाट त आउँदैन होला। त्यसले गर्दा त्यो अभिव्यक्तिको हामी अब चाहिँ नि त्यो कानले सुन्न नपरोस् भन्छौँ के होइन। तर जो हो चाहिँ नि उहाँले सरकारी निकायहरूलाई त्यो सामग्रीहरू उपलब्ध गराइदिने भयो भने होइन, जनताको थप क्षति हुनबाट चाहिँ नि जोगिन्थ्यो।
जस्तो डाइ साहब, अहिले एउटा प्रसङ्ग यहाँलाई पनि जानकारी छ सम्भवतः, यो सामाजिक सञ्जालमा व्याप्त छ।
हजुर,
फेरि एकपटक निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणलाई चाहिँ सतहीमा ल्याइएको छ र के अरे गृहमन्त्री सुदन गुरुङप्रति एउटा अपेक्षा पनि छ। उहाँले सम्भवतः निर्मला पन्त हत्या प्रकरणका दोषीलाई चाहिँ कानुनी कटघरामा ल्याउन सक्नुहुन्छ भन्ने एउटा आशाको बीजारोपण फेरि भएको छ। कतिको सम्भावना छ देख्नुहुन्छ तपाईँ?
होइन, प्रहरीले हेर्नुहोस्, प्रहरीले तपाईँको प्रहरीले गृहमन्त्रीको सक्रियता हुनु त्यो बेग्लै कुरा हो, राम्रो कुरा हो होइन।
यो त धेरैपल्ट अल्झाइएको विषय हो नि।
तर प्रहरीले यो फिल्डमा काम गरि नै रहेछ, पहिलेदेखि नै गरिरहेछ। प्रत्येक दिन मलाई लाग्छ प्रत्येक दिन जस्तो यो अनुसन्धानका टिमले एकचोटि दुईचोटि आवश्यक अनुसार चारचोटि पाँचचोटि त्यो निर्मला पन्तको मिसिल चाहिँ नि हेर्छ होला, अध्ययन गर्छ होला प्रत्येक दिन। फाइल बन्द होइन नि, यो मान्छेमा भ्रम छ होइन। अहिले नयाँ सरकार आउने बित्तिकै फाइल खुल्यो होइन, त्यो फाइल जहिले पनि खुल्ला रहन्छ। अहिलेको सरकारले राम्रो नियत राखेर आदेश दिएको होला, गर्ने त प्रहरी नै हो फेरि हेर्नुहोस् होइन। यो म यो पृष्ठभूमितिर जाँदिनँ, धेरै बोलिसकियो। अहिले यो कुरा चुपचाप थियो। त्यो बेलामा चाहिँ नि एसपी रहेका व्यक्ति, एसपी साहबले अहिले त्यो घटनाको बारेमा दुई चार कुराहरू चाहिँ मिडियामा उल्लेख गर्दा फेरि माहौल चाहिँ नि तातेको अवस्था होइन।
हो हो
अब त्यसले गर्दा अब कसरी हुन्छ पुराना टिमलाई पनि यो टिममा राखेर, किनभने पुरानो अनुसन्धान अधिकृतलाई त डे वानदेखिको अनुसन्धानबारे थाहा छ नि त। मिन्जीले के हरकत गर्नुभयो त्यहाँ, मैले के हरकत गरेँ, मिडियाले के गर्यो होइन, नागरिक समाजले के गर्यो, त्यो त डे वानदेखि काम गर्ने त्यो बेलाको चाहिँ प्रहरी अधिकृतलाई थाहा छ नि त।
हो हो।
उहाँहरू त अहिले भुपु हुनुभयो, तर पनि उनीहरूलाई पनि त्यो टिममा राखेर उनीहरूको पनि इनपुट लिनुपर्छ। अब बन्ने चाहिँ टिमले हेर्नुहोस्, समितिहरू पनि बने, केही समिति त डुप्लिकेसनकै रूपमा रह्यो, केही रहेन, त्यसको न कुनै न चाहिँ नि गुदी ल्यायो होइन। त केही समितिले राम्रो पनि के अरे विषयवस्तु उठाएको छ। यी सबैलाई समग्रमा एउटै डोकोमा राखेर अब चाहिँ नि नयाँ सिराबाट फेरि सुरु गऱ्यो भने निर्मला नानीले मेन चाहिँ नि न्याय पाउने चाहिँ नि अवस्था रहन्छ।
जस्तो हजुरले भने जस्तो, जस्तो तपाईँले भने जस्तो त जस्तो आशंका गरिन्छ नि हिसाब होइन, धेरैले आशंका के गर्छन् भन्यो भने तत्कालीन सत्ताधारीसँग निकट भएका व्यक्ति हुन सक्छन्, त्यसकारण त्यो प्रकरणलाई गुपचुप पारिँदै आएको हो भनेर आशंका गरिन्छ।
हजुर, के भन्नुभयो?
त्यसमा कतिको सत्यता
अनि यो सरकारलाई कसैको डर छ?
छैन?
कसैसँग सम्झौता गर्नुपर्ने छ?
छैन।
छैन। ड्याम कि ड्याम यदि हो भने एउटा पत्रकारजी जो जडी विवादमा आउनुभयो नि, उहाँले त अस्ति मैले 4 दिन अगाडि मात्र उहाँले बोलेको सुनेको थिएँ, सिडिओको गाडीले नै अपराधीलाई चाहिँ नि के अरे लिफ्ट दियो अरे।
हो, यदि त्यो हो भने खेम भण्डारी। हो हो
ल हेर्नुहोस् अब हो उहाँ त्यो मान्छेलाई ल्याउनु पऱ्यो नि त।
हो हो, त्यस्ता भ्रमहरू फैलाइएका छन् क्या।
अब त उसको आधार के त?
हो हो
यो तपाईँले दिनुभएको प्रमाण चाहिँ के छ? तपाईँले कहाँबाट सुन्नुभयो? ल अब तपाईँले चाहिँ नि जवाफ दिनु पर्यो।
यो बिचमा त थुप्रै षड्यन्त्रहरू भयो नि होइन, कतिपयलाई बोल्न लगाइयो होइन, मैले गरेको हो भनेर।
हो, भयो, धेरै भयो, धेरै हो, धेरै भयो, धेरै भयो। अब त्यसलाई सबैलाई जस्तो फर्स्ट इन्फर्मेसन राष्ट्रिय अनुसन्धानका एकजना इन्सपेक्टरले पनि बोल्या छ अरे, के भनेर त्यो महत्त्वपूर्ण कुरा बोल्या छ अरे उसले चाहिँ पीडित कि निर्मलाजीको आमासँग भन्ने कुरा पनि मैले एक दुईजना मिडियाकर्मी साथीबाट मैले सुनेको छु। त्यो के हो त? उनले किन भने त्यो कुरा प्रारम्भदेखि के अब एउटा टिमले नै नयाँ
भनेको तपाईँले भन्नुभएको यो प्रकरणमा यदि राजनीतिक हस्तक्षेप थियो भने अहिलेको सरकारले खुल्लम खुल्ला चाहिँ अनुसन्धान गर्न सक्छ होइन त?
ओ अहिलेको सरकारलाई कसैसँग डरै छैन, सक्छ
किनकि यिनीहरूले नै आरोप लगाउँथे हिजो निर्मला प्रकरणमा पुराना दलका नेताहरूले नै बचाएको हो त्यो अपराधीलाई भन्ने आरोप जुन लगाउँथे उनीहरू नै अहिले सरकारमा छन्।
हो, लागेको हो खोइ त अहिले हो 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 हो। अब सुदनजीले यो पार्टमाथि एकदमै हिजोका दिनमा हाम्रा आज सरकारमा रहेका हैन पदाधिकारी र सांसदज्यूहरू हिजोका दिनमा त उहाँहरू नै हुनुहुन्थ्यो विपक्षमा।
हो हो हो।
अहिलेको के अरे त्यो बेलाको सरकारका चाहिँ जिम्मेदार व्यक्तिले नै यो घटनालाई गुपचुप राख्यो भनेर आवाज त उठाउनु भएकै हो। अहिले उहाँहरू नै आउनु भएको छ त रोक्छ केले? अब सुदनजीले यो कुरालाई पनि आधार बनाएर चाहिँ नि एउटा इमिडिएटली टिम त बनाउनु भएको छ भन्ने सुन्छु मैले। यो टिम चाहिँ नि साँच्चीकै पूर्ण छ त यी पुरानाहरूलाई पनि? किनभने पुरानालाई त्यो मुद्दाको पीडा थाहा छ के, देवानदेखि जोडिनु भएको छ, कसले गिजोल्यो, कसले चाहिँ नि सहयोग गर्यो, कसले भाँड्यो, कसले दिशान्तर गर्यो, कसले अपराधी जोगाउने प्रयत्न गर्यो, सबै थाहा छ नि त उहाँहरूलाई।
हजुर,
त्यसले उहाँहरूको पनि सहयोग चाहिँ नि लियो भने के होला।
ओके डिआई साहब, निकै लामो समय पछाडि यहाँसँग महत्त्वपूर्ण संवाद गर्ने अवसर मिल्यो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
तपाईँले पनि यो बिचमा पितालाई गुमाउनु भएको रहेछ होइन, उहाँको आत्माले चाहिँ नि शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी, यहाँलाई स्वागत गर्न। अहिले एउटा प्रसङ्ग यहाँलाई पनि जानकारी छ सम्भवतः, यो सामाजिक सञ्जालमा व्याप्त छ।
जोगिन्थ्यो हजुर।
फेरि एकपटक निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणलाई चाहिँ सतहीमा ल्याइएको छ र के अरे गृहमन्त्री सुदन गुरुङप्रति एउटा अपेक्षा पनि छ। उहाँले सम्भवतः निर्मला पन्त हत्या प्रकरणका दोषीलाई चाहिँ कानुनी कटघरामा ल्याउन सक्नुहुन्छ भन्ने एउटा आशाको बीजारोपण फेरि भएको छ। कतिको सम्भावना छ देख्नुहुन्छ तपाईँ?
होइन, प्रहरीले हेर्नुहोस्, प्रहरीले तपाईँको प्रहरीले गृहमन्त्रीको सक्रियता हुनु त्यो बेग्लै कुरा हो, राम्रो कुरा हो होइन, तर प्रहरीले यो फिल्डमा काम गरि नै रहेछ, पहिलेदेखि नै गरिरहेछ।
यो त धेरैपल्ट अल्झाइएको विषय हो नि।
प्रत्येक दिन मलाई लाग्छ प्रत्येक दिन जस्तो यो अनुसन्धानका टिमले एकचोटि दुईचोटि आवश्यक अनुसार चारचोटि पाँचचोटि त्यो निर्मला पन्तको मिसिल चाहिँ नि हेर्छ होला, अध्ययन गर्छ होला प्रत्येक दिन। फाइल बन्द होइन नि, यो मान्छेमा भ्रम छ होइन। अहिले नयाँ सरकार आउने बित्तिकै फाइल खुल्यो होइन, त्यो फाइल जहिले पनि खुल्ला रहन्छ। अहिलेको सरकारले राम्रो नियत राखेर आदेश दिएको होला, गर्ने त प्रहरी नै हो फेरि हेर्नुहोस् होइन। यो म यो पृष्ठभूमितिर जाँदिनँ, धेरै बोलिसकियो। अहिले यो कुरा चुपचाप थियो। त्यो बेलामा चाहिँ नि एसपी रहेका व्यक्ति, एसपी साहबले अहिले त्यो घटनाको बारेमा दुई चार कुराहरू चाहिँ मिडियामा उल्लेख गर्दा फेरि माहौल चाहिँ नि तातेको अवस्था होइन।
हो हो
अब त्यसले गर्दा अब कसरी हुन्छ पुराना टिमलाई पनि यो टिममा राखेर, किनभने पुरानो अनुसन्धान अधिकृतलाई त डे वानदेखिको अनुसन्धानबारे थाहा छ नि त। मिन्जीले के हरकत गर्नुभयो त्यहाँ, मैले के हरकत गरेँ, मिडियाले के गर्यो होइन, नागरिक समाजले के गर्यो, त्यो त डे वानदेखि काम गर्ने त्यो बेलाको चाहिँ प्रहरी अधिकृतलाई थाहा छ नि त।
हो हो।
उहाँहरू त अहिले भुपु हुनुभयो, तर पनि उनीहरूलाई पनि त्यो टिममा राखेर उनीहरूको पनि इनपुट लिनुपर्छ। अब बन्ने चाहिँ टिमले हेर्नुहोस्, समितिहरू पनि बने, केही समिति त डुप्लिकेसनकै रूपमा रह्यो, केही रहेन, त्यसको न कुनै न चाहिँ नि गुदी ल्यायो होइन। त केही समितिले राम्रो पनि के अरे विषयवस्तु उठाएको छ। यी सबैलाई समग्रमा एउटै डोकोमा राखेर अब चाहिँ नि नयाँ सिराबाट फेरि सुरु गऱ्यो भने निर्मला नानीले मेन चाहिँ नि न्याय पाउने चाहिँ नि अवस्था रहन्छ।
जस्तो हजुरले भने जस्तो, जस्तो तपाईँले भने जस्तो त जस्तो आशंका गरिन्छ नि हिसाब होइन, धेरैले आशंका के गर्छन् भन्यो भने तत्कालीन सत्ताधारीसँग निकट भएका व्यक्ति हुन सक्छन्, त्यसकारण त्यो प्रकरणलाई गुपचुप पारिँदै आएको हो भनेर आशंका गरिन्छ, त्यसमा कतिको सत्यता
हजुर, के भन्नु त? अनि यो सरकारलाई कसैको डर छ?
छैन,
कसैसँग सम्झौता गर्नुपर्ने छ?
छैन
छैन। ड्याम कि ड्याम यदि हो भने एउटा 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 पत्रकारजी जो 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 जडी विवादमा आउनुभयो नि, उहाँले त अस्ति मैले 4 दिन अगाडि मात्र उहाँले बोलेको सुनेको थिएँ, सिडिओको गाडीले नै अपराधीलाई चाहिँ नि के अरे लिफ्ट दियो अरे।
हो। यदि त्यो हो भने खेम भण्डारी हो
ल हेर्नुहोस् अब, हो उहाँ हो, त्यो मान्छेलाई ल्याउनु पऱ्यो नि त।
हो हो, त्यस्ता भ्रमहरू फैलाइएका छन् क्या।
अब त उसको आधार के त?
हो हो,
यो तपाईँले दिनुभएको प्रमाण चाहिँ नि के छ? तपाईँले कहाँबाट सुन्नुभयो? ल अब तपाईँले चाहिँ नि जवाफ दिनु पर्यो।
यो बिचमा त थुप्रै षड्यन्त्रहरू भयो नि होइन, कतिपयलाई बोल्न लगाइयो होइन, मैले गरेको हो भनेर।
हो भयो, धेरै भयो, धेरै हो धेरै भयो, धेरै भयो। अब त्यसलाई सबैलाई जस्तो फर्स्ट इन्फर्मेसन राष्ट्रिय अनुसन्धानका एकजना इन्सपेक्टरले पनि बोल्या छ अरे, के भनेर त्यो महत्त्वपूर्ण कुरा बोल्या छ अरे उसले चाहिँ नि पीडित कि निर्मलाजीको आमासँग भन्ने कुरा पनि मैले एक दुईजना मिडियाकर्मी साथीबाट मैले सुनेको छु। त्यो के हो त? उनले किन भने त्यो कुरा अनि प्रारम्भदेखि के अब एउटा टिमले नै नयाँ
भनेको तपाईँले भन्नुभएको यो प्रकरणमा यदि राजनीतिक हस्तक्षेप थियो भने अहिलेको सरकारले खुल्लम खुल्ला चाहिँ अनुसन्धान गर्न सक्छ होइन त?
ओ अहिलेको सरकारलाई कसैसँग डरै छैन, सक्छ
किनकि यिनीहरूले नै आरोप लगाउँथे हिजो निर्मला प्रकरणमा पुराना दलका नेताहरूले नै बचाएको हो त्यो अपराधीलाई भन्ने आरोप जुन लगाउँथे उनीहरू नै अहिले सरकारमा छन्।
हो, लागेको हो खोइ त अहिले हो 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 हो। अब सुदनजीले यो पार्टमाथि एकदमै हिजोका दिनमा हाम्रा आज सरकारमा रहेका हैन पदाधिकारी र सांसदज्यूहरू हिजोका दिनमा त उहाँहरू नै हुनुहुन्थ्यो विपक्षमा।
हो हो हो
अहिलेको के अरे त्यो बेलाको सरकारका चाहिँ जिम्मेदार व्यक्तिले नै यो घटनालाई गुपचुप राख्यो भनेर आवाज त उठाउनु भएकै हो। अहिले उहाँहरू नै आउनु भएको छ त रोक्छ केले? अब सुदनजीले यो कुरालाई पनि आधार बनाएर चाहिँ नि एउटा इमिडिएटली टिम त बनाउनु भएको छ भन्ने सुन्छु मैले। यो टिम चाहिँ नि साँच्चीकै पूर्ण छ त यी पुरानाहरूलाई पनि? किनभने पुरानालाई त्यो मुद्दाको पीडा थाहा छ के देवानदेखि जोडिनु भएको छ, कसले गिजोल्यो, कसले चाहिँ नि सहयोग गर्यो, कसले भाँड्यो, कसले दिशान्तर गर्यो, कसले अपराधी जोगाउने प्रयत्न गर्यो, सबै थाहा छ नि त उहाँहरूलाई।
हजुर,
त्यसले उहाँहरूको पनि सहयोग चाहिँ नि लियो भने के आउला।
ओके डिआई साहब, निकै लामो समय पछाडि यहाँसँग महत्त्वपूर्ण संवाद गर्ने अवसर मिल्यो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
तपाईँले पनि यो बिचमा पितालाई गुमाउनु भएको रहेछ होइन, उहाँको आत्माले चाहिँ नि शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त।
हजुर।